फायर उत्रोस् राइट now यीशु मसीहको नाममा। छुटकारा उत्रोस् तपाईँमाथि, हिलिङ उत्रोस् यीशु मसीहको नाममा।
उहाँ गवाही दिनुहुन्छ 15 वर्ष अगाडिदेखि उहाँको पेट दुख्ने समस्या थियो र उहाँको घुँडा दुखाइको समस्या थियो 1 वर्ष अगाडिदेखि परमेश्वरको जन। आज बिहान यस सेवामा आउँदाखेरि पनि उहाँ त्यही समस्यामा आउनुभएको थियो, तर जसै आज उहाँको निम्ति प्रार्थना भयो, 15 वर्ष अगाडिदेखिको पेट दुख्ने समस्याबाट र 1 वर्ष अगाडिदेखिको घुँडा दुख्ने समस्याबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। हामी सबले जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ परमेश्वरलाई। परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 3-4 महिना अगाडिदेखि उहाँको पुरै शरीरभरि नै दुखाइ थियो परमेश्वरको जन। आज जसै आउनुभएको थियो उहाँको शरीरमा दुखाइ भइरहेको थियो, जसै परमेश्वरको दासले हजुरले प्रार्थना गरिदिनु भयो, परमेश्वरको आत्माले उहाँलाई छुनुभयो र उहाँको पुरा शरीरको दुखाइबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। उहाँको नाउँ पुतला ओली हो र उहाँको उमेर अहिले 34 वर्षको भयो, उहाँ 34 सालको हुनुभयो र उहाँको आज हुनुहुन्छ परमेश्वरको जन 10 वर्ष अगाडिदेखि उहाँको शरीरभरि उहाँलाई दुखाइ हुन्थ्यो, उहाँको हड्डीहरूमा, उहाँको जोर्नीहरूमा। आज जसै प्रार्थना भयो, 10 वर्ष अगाडिदेखिको दुखाइबाट तुरन्त परमेश्वरले उहाँलाई पूर्ण रूपमा चङ्गाइ दिनुभएको छ परमेश्वरको जन। सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिन्छौँ परमेश्वरको जन। यो गवाई अद्भुत गवाई छ परमेश्वरको जन, जुन काम परमेश्वरले उहाँको जीवनमा गर्नुभएको छ। उहाँको नाउँ दिला ओली हो र उहाँ तुलसीपुर गैरेपोट यही दाङबाट हुनुहुन्छ र उहाँ गवाई दिनुहुन्छ परमेश्वरको जन। गएको साल 2081 साल जेठ महिनाको 15 गते लगभग 1 वर्ष अगाडि परमेश्वरको जन उहाँको एक्सिडेन्ट भएको थियो, उहाँको दुर्घटना भएको थियो। उहाँको घर नजिकै एउटा भवन बन्दै थियो र उहाँ त्यहाँ जानुभएको थियो र त्यहाँ ढलाईको काम चल्दै थियो परमेश्वरको जन। र जब उहाँ त्यहाँ जानुभयो अचानक उहाँको खुट्टामा कहीँबाट रस्सी बेरियो। त्यसपछि उहाँलाई त्यो रस्सी जब बेरियो उहाँ फस्नुभयो र जब अरू मानिसहरू उहाँलाई छुटाउन आउँदै थिए, जुन ढलाइ गर्ने मेसिन हुन्छ, ढलाइ गर्नको लागि मसला माथि लो तलामा लैजानु पर्ने मेसिन, त्यो मेसिन माथिबाट उहाँको शरीरमाथि खस्यो र त्यसपछि जब शरीरमाथि मेसिन खस्यो उहाँको शरीरको करङहरू भाँचिए, उहाँ त्यसै समय अचेत हुनुभयो र त्यो ठुलो दुर्घटना थियो। त्यसपछि उहाँको वरिपरिका मानिसहरूले उहाँलाई हस्पिटल लिएर जानुभयो, दाङको अञ्चल अस्पतालमा लगियो, त्यहाँ उपचार सम्भव भएन। त्यसपछि उहाँलाई नेपालगञ्ज लगियो, नेपालगञ्जमा दुई दिन उहाँलाई राखियो, तर पनि उहाँको अवस्थामा कुनै पनि सुधार आएन र केही टाइमपछि जब उहाँलाई होस आयो, उहाँलाई फेरि दाङबाट नेपालगञ्ज र नेपालगञ्जबाट परमेश्वरको जन उहाँलाई फेरि बुटोल लगियो। बुटोलको हस्पिटलमा जब उहाँ हुनुहुन्थ्यो परमेश्वरको जन, बुटोलमा 3 हस्पिटलमा लगेर उहाँलाई राखियो। एक्सिडेन्टको 2 दिनपछि जब दाङमा र नेपालगञ्जमा उहाँको उपचार सम्भव भएन र परमेश्वरको जन त्यस टाइममा जब उहाँ त्यस हस्पिटलमा हुनुहुन्थ्यो उहाँलाई रिकभर हुन गाह्रो भएको थियो, उहाँ बाँच्दिनँ भनेर सोच्दै गर्नुहुन्थ्यो, उहाँलाई निकै गाह्रो भएको थियो। त्यस टाइममा परमेश्वर एउटा स्वर्गीय प्रबन्ध गरिदिनु भयो र हजुर उहाँलाई भिजिट गर्न बुटोलमा जानुभयो परमेश्वरको जन एउटा माध्यमद्वारा। र जब तपाईँ जानुभयो हजुरले उहाँलाई भन्नुभएको थियो त्यस टाइममा त्यस हस्पिटलको बेडमा नडराउनुहोस्, हजुरलाई केही हुने छैन, हजुर मर्ने हुने छैन, परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ र तपाईँ आफ्नो घरमा आफ्नो मण्डलीमा फर्केर जानुहुनेछ। र परमेश्वरको जन जसै हजुरले उहाँको निम्ति प्रार्थना गर्नुभयो, त्यस दिन जब उहाँको लागि प्रार्थना भयो, त्यस प्रार्थनापछि परमेश्वरको जन उहाँ गवाई दिनुहुन्छ, उहाँको मनमा जब उहाँ बिमारी हस्पिटलको बेडमा हुनुहुन्थ्यो त्यस समयमा पनि एउटा शान्ति उहाँको जीवनमा आयो र त्यसपछि उहाँ गवाई दिनुहुन्छ परमेश्वरको जन उहाँको कन्डिसनमा सुधार हुँदै गयो र त्यसपछि उहाँको कन्डिसनमा सुधार भयो, उहाँको प्रब्लमहरू सबै उहाँ हिलिङ हुँदै जानुभयो, उहाँ निको हुँदै जानुभयो र त्यसको केही टाइमपछि उहाँ डिस्चार्ज हुनुभयो र अहिले आज परमेश्वरले उहाँलाई सुरक्षित सेफ हाम्रो अगाडि गवाईको निम्ति खडा गर्नुभएको छ परमेश्वरको जन। सबजना जोरदार तालीको साथमा धन्यवाद दिनुहुन्छ परमेश्वरलाई। उहाँ गवाई दिनुहुन्छ, उहाँलाई 1 वर्षदेखि उहाँको कम्मरमा पनि दुखाइ थियो र आज जसै प्रार्थना भयो हजुरले कम्मरका बिमारीहरू निको हुँदै हुनुहुन्छ भनेर अगमवाणी गर्नुभएको थियो। त्यस अगमवाणीपछि उहाँको कम्मरको दुखाइबाट पनि उहाँले आज पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ। हामी सबजना जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ परमेश्वरलाई। उहाँलाई 15 वर्ष अगाडिदेखि टाउको दुखाइ थियो, उहाँको उमेर अहिले 37 वर्षको भयो र आज जसै प्रार्थना भयो उहाँले 15 वर्ष अगाडिदेखिको टाउको दुखाइबाट पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। जसै प्रार्थना भयो
तारिफ गर्नेछौँ, जोर जोर जोरसँग तारिफ गर्नेछौँ।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई रुगाको प्रब्लम थियो, उहाँ नाकमा प्रब्लम थियो, जसको कारण पिनास भएको थियो र आउँदाखेरि पनि उहाँको टाउकोमा उहाँको नाकमा दुखाइ भएको समस्या थियो। आज जसै प्रार्थना भयो परमेश्वर उहाँलाई छुनुभयो र त्यस प्रब्लमबाट परमेश्वरलाई पूर्ण रूपमा निको पार्नुभएको छ परमेश्वरको जन। सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिनुहुन्छ परमेश्वरलाई। परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 25 वर्ष अगाडिदेखि 25 साल अगाडिदेखि उहाँको शरीरभरि दुखाइ हुन्थ्यो, शरीर दुख्ने प्रब्लम थियो। आज जसै प्रार्थना भयो उहाँले 25 वर्ष अगाडिदेखिको समस्याबाट तुरन्त चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
25 सालदेखिको।
हजुर परमेश्वरको जन।
हो, तारिफ गर्नेछ परमेश्वर जोरसँग।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 5 वर्ष अगाडिदेखि पेट दुख्ने समस्या थियो र आज जसै परमेश्वरको सामर्थ्य छुनुभयो, 5 वर्षदेखिको पेट दुख्ने समस्याबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। र हजुर परमेश्वरको जन।
5 सालदेखिको।
र उहाँको बाबु हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ उहाँ, र उहाँलाई 3 महिनादेखि उहाँको दाहिने हातमा दुखाइ थियो।
हजुर,
आज जसै प्रार्थना भयो, परमेश्वरले उहाँलाई त्यस 3 महिनादेखिको हातको दुखाइबाट पनि चङ्गाइदिनु भएको छ परमेश्वरको जन।
तारिफ गर्नेछ जोरसँग, जोरसँग। नेक्स्ट अर्को गवाही।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, 3 वर्ष अगाडिदेखि उहाँलाई टाउकोमा दुखाइने समस्या थियो, 3 वर्ष अगाडिदेखि उहाँलाई टाउको रोग थियो। जसै आज प्रार्थना भयो, 3 सालदेखिको टाउको रोगले उहाँलाई तुरन्त छोडेर गएको छ परमेश्वरको जन।
तारिफ गर्नेछ जोरसँग। नेक्स्ट।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 1 वर्ष अगाडिदेखि कोखा र ढाडमा दुखाइ हुन्थ्यो परमेश्वरको जन। जसै आज हजुरले ढाडका बिमारीहरूको निम्ति कोखामा अथवा कहीँ पनि भएका दुखाइहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो, परमेश्वरको सामर्थ्य छुनुभयो र त्यस कोखा र ढाडमा हुने दुखाइबाट उहाँले तुरन्त चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
Thank you Jesus भन्नेछौँ। Thank you Jesus भन्नेछौँ। जोरसँग thank you Jesus भन्नेछौँ। तारिफ गर्नेछौँ, ठुलो तारिफ गर्नेछौँ परमेश्वरलाई।
परमेश्वरको जन उहाँको नाम राधिका गिरी हो।
हजुर,
उहाँको उमेर अहिले 56 सालको 56 इयर्स उहाँ हुनुभयो र 25 वर्ष अगाडिदेखि उहाँको अगाडि देखाउनुहुन्छ, उहाँलाई पेटमा प्रब्लम थियो, जसको कारणले पेटमा दुखाइ हुन्थ्यो र पेटमा गोला चलेको उहाँलाई थाहा पाउनुहुन्थ्यो। उहाँले आफ्नो आधा उमेर त्यस लगभग आधा उमेर त्यस बिमारीमा बिताउनुभयो। आज जसै परमेश्वरले छुनुभयो, 25 वर्ष अगाडिदेखिको पेटको रोगबाट उहाँले तुरन्त भर्खरै चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
तारिफ गर्नेछ जोरसँग।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई चक्कर लाग्ने समस्या थियो परमेश्वरको जन, र उहाँलाई आज बिहान आउँदाखेरि पनि चक्कर लागिराखेको थियो। आज जसै परमेश्वरले छुनुभयो, उहाँलाई चक्कर लाग्ने समस्याबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ।
सोध्नुहोस् उहाँलाई, अहिले चक्कर लाग्छ छैन पनि तपाईँलाई?
अहिले ठिक हुनुहुन्छ हजुर?
चक्कर लाग्छ छैन अहिले?
परमेश्वरको जन उहाँ भन्दै हुनुहुन्छ अहिले एकदम ठिक छु, चक्कर लागेको छैन।
तारिफ गर्नेछ जोरसँग। हालेलुया।
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, 7 वर्ष अगाडिदेखि उहाँको पेटमा दुखाइ हुन्थ्यो र 2 वर्ष अगाडिदेखि उहाँलाई युरिनको प्रब्लम थियो, पिसाब पोल्थ्यो। आज जसै प्रार्थना भयो, परमेश्वरले छुनुभयो, ती दुवै समस्याहरूबाट परमेश्वरले पूर्ण रूपमा चङ्गाइदिनु भएको छ परमेश्वरको जन।
तारिफ गर्नेछ डाक्टर जिजसलाई। जिजस के हुनुहुन्छ अरे?
डाक्टर
एकचोटि भनेछ डाक्टर, फेरि भनेछ डाक्टर, क्वायरले भनेछ डाक्टर, टिमले भनेछ डाक्टर।
जिजस, जिजस
आमेन।
उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 2 वर्ष अगाडिदेखि उहाँको पेटमा दुखाइ हुन्थ्यो। आज जसै प्रार्थना भयो, 2 वर्षदेखिको पेट दुखाइबाट तुरन्त इन्स्ट्यान्टली उहाँले चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
सुन, यो छोरीलाई सोधा के कुरामा दुखी छ यो छोरी? भन्न सक्दैन उसले, तर आत्माले मलाई भन्दै हुनुहुन्छ दुखी छ यो केही कुरामा। हालेलुया। आफ्नो हात उचाल्नेछ, thank you Jesus भन्नेछ। मसँग मिलाउनु पछि ल्याउ अगाडि प्रार्थना गर्नेछ। मेरो ओइल ल्याऊ, आफ्नो हात उचाल्नु। Thank you Jesus. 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 मलाई भेट गराउनु।
उहाँ गवाही दिनुहुन्छ परमेश्वरको जन, उहाँलाई आउँदाखेरि जब उहाँ आउनुभएको थियो उहाँलाई टाउको दुख्ने प्रब्लम थियो। 8-10 वर्षदेखि उहाँलाई धेरै लामो समयसम्म भएको कारण यो प्रब्लम उहाँलाई फिक्स थिएन। उहाँले लेखाउनुभएको छ 8-10 वर्षदेखि उहाँलाई टाउको दुखेको प्रब्लम थियो। आज बिहान आउँदाखेरि पनि त्यही समस्यामा आउनुभएको थियो, तर जसै प्रार्थना भयो उहाँले त्यस लामो समयदेखि वर्षौँदेखि 10 वर्षदेखिको टाउको दुखाइबाट पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
10 सालदेखिको जिजस।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ? 10 सालको टाउको दुखाइबाट निको पारिदिने जिजसलाई के भन्न चाहनुहुन्छ प्रभु?
खुसी छु, एकदमै ह्याप्पी छु, धेरै धन्य पाएको छु यहाँ आएर।
जिजसलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
येशूलाई के भन्नुहुन्छ? धेरै धन्यवाद दिन चाहनुहुन्छ? प्रेम गर्नुहुन्न जिजसलाई? के भन्नुहुन्छ जिजसलाई? I love you Jesus. तारिफ गर्नुहुन्छ जोरसँग।
दिनुहुन्छ, 1 महिना अगाडिदेखि उहाँलाई घुँडा दुखाइको, हात खुट्टा र घुँडा दुखाइको समस्या थियो। उहाँलाई यति साह्रो दुखाइ हुन्थ्यो कि उहाँले सुई लगाउनुहुन्थ्यो परमेश्वरको जन, चेकअप गराएर सुईहरू लगाउनुहुन्थ्यो।
हो,
आज जसै आउनुभयो मिटिङमा दुखाइको साथमा आउनुभएको थियो, तर जसै जाँदै हुनुहुन्छ मिटिङको बाट जाँदा दुखाइको साथमा जाँदै हुनुहुन्न, परमेश्वरलाई निको पार्नुभएको छ परमेश्वरको जन।
येशूको नाममा।
उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 3 महिना अगाडिदेखि दाहिने खुट्टामा प्रब्लम थियो, दाहिने खुट्टामा दुखाइ हुन्थ्यो। आज चाहिँ प्रार्थना भयो, 3 महिनादेखि दाहिने खुट्टाको दुखाइ पूर्ण रूपमा निको भएको छ परमेश्वरको जनमा।
Okay, thank you.
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, उहाँलाई 2 वर्ष अगाडिदेखि पेट दुख्ने समस्या थियो र त्यस समस्यामा आज पनि उहाँ आउनुभएको थियो। उहाँको उमेर अहिले 19 वर्ष मात्र भएको छ र उहाँलाई 2 वर्षदेखि त्यो पेटको रोग थियो। जसै प्रभु येशूले आज छुनुभयो उहाँलाई प्रार्थनाको बिचमा उहाँले पेटको रोगबाट पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। उहाँ गवाही दिनुहुन्छ, उहाँलाई आँखामा दुखाइ थियो, आँखाको समस्या थियो, उहाँलाई आँखामा दुखाइ भइरहेको थियो। आज चाहिँ परमेश्वरको सामर्थ्य छुनुभयो प्रार्थनाको बिचमा आँखाको प्रब्लमबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन। 6 महिना अगाडिदेखि उहाँको टाउकोमा र पेटमा उहाँलाई दुखाइ थियो परमेश्वरको जन। र जसै आज प्रार्थना भयो, हजुरले पेटको बिमारीहरू निको हुँदै हुनुहुन्छ, टाउकोका बिमारीहरू निको हुँदै हुनुहुन्छ भनेर घोषणा गरिदिनुहुन्थ्यो। त्यस घोषणाको बिचमा परमेश्वरले छुनुभयो र उहाँको टाउको अनि पेट पूर्ण रूपमा निको भएको छ परमेश्वरको जन।
तारिफ गर्नेछु जोरसँग।
उहाँ गवाही दिनुहुन्छ, उहाँलाई पाठेघरको प्रब्लम भएको कारण 3 महिनादेखि तल्लो पेटमा दुखाइ हुन्थ्यो परमेश्वरको जन। जसै हजुरले परमेश्वरको दासीले प्रेयर गर्नुभयो, 3 महिनादेखि तल्लो पेटको दुखाइबाट पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ परमेश्वरको जन।
हो, तारिफ गर्नेछौँ। सुन्नु
परमेश्वरको जन उहाँ गवाही दिनुहुन्छ, 5 वर्ष अगाडिदेखि उहाँलाई आस्थमाको प्रब्लम थियो, दमको प्रब्लम थियो।
हजुर, हजुर,
आज जसै प्रार्थना भयो, टिमले चेक गर्यो उहाँलाई, उहाँ पूर्ण रूपमा फ्री हुनुहुन्छ परमेश्वरको जन।
दमबाट।
हजुर परमेश्वरको जन।
हो जिजस। कसरी चेक गर्नुभयो? देखाउनु उहाँलाई, देखाउनु टिमलाई देखाउनु।
उहाँलाई त
मैले उहाँलाई लिएर गएँ अनि चेक गराएँ, उहाँलाई एकदम स्पिड डुगायो।
कहाँ लानुभयो? दुगर्नु भयो।
हजुर, बाहिर बाहिर।
बाजेलाई सोध्नु, बुवालाई सोध्नु, दुगर्नु भयो तपाईँ? दौडिनु भयो? उता उता दौडिनु भयो बाहिर?
दौडेर मेरो पेट त्यो दम आएन।
दम आएन। सधैँ दौडिँदा सास बढ्थ्यो, हुन्थ्यो, आज भएन। तारिफ गरेछ परमेश्वरलाई जोरसँग। परमेश्वरले दमबाट कति सालदेखिको? 5 साल, 5 सालको दमदेखि परमेश्वरले आज छुटकारा दिनुभयो।
5 वर्षदेखिको परमेश्वरको जन।
उहाँ दौडिनु भयो, घुम हाम्रो टिमले दौडायो उहाँलाई। भन्नुहुन्छ अलिकति पनि सास बढेको छैन। हिजो अस्ति अलिकति उठबस गर्दा सास बढ्थ्यो, अलिकति हिँड्दा सास बढ्थ्यो, तर आज दौडिँदा नि सास बढेन। परमेश्वरलाई thanks गर्नेछौँ, दमबाट परमेश्वरले हिल गर्नुभयो। हालेलुया।
उहाँको टाउकोमा उहाँलाई दुखाइ थियो र उहाँको कम्मर र उहाँको खुट्टा थाइको हिपको भागमा उहाँलाई दुखाइ थियो। आज बिहान आउँदाखेरि पनि दुखाइको साथमा आउनुभएको थियो। जसै परमेश्वरले छुनुभयो उहाँलाई पूर्ण रूपमा चङ्गाइ दिनुभएको छ। उहाँलाई हात दुख्ने समस्या थियो र आज बिहान आउँदाखेरि पनि त्यसै दुखाइमा आउनुभएको थियो। जसै आज परमेश्वरको दासले उहाँको निम्ति प्रार्थना गर्नुभयो, परमेश्वरको दासीले हात दुखाइमा उहाँलाई पूर्ण रूपमा